चार किसिमका कार्यकर्ता हुन्छ पार्टीका। एउटा दानवीर भनेको पैसा दिन्छ जति चाहिए पनि चुनाव आए पछाडि। अब यिनसँग पैसा खानेलाई यिनीहरूसँग पैसा लिएर खान्छ नि आफू, त्यसलाई म खानावीर कार्यकर्ता भन्छु। इमान्दारीपूर्वक भोट हाल्दै हुनाले यसको भोट बेइमान कार्यकर्ता भन्छु मैले। यो बोइलर कार्यकर्ता चाहिँ सिजनल हुन्छ। जब चुनाव आउँछ नोमिनेसन भइसके पछाडि यिनलाई खुवाउन सुरु गर्नुपर्छ। यो खाइरहन्छ, बिजार टुटो भने छुट्यो केटो, नटुटाइकन भोट हालन्जेलसम्म खुवाएको खुवाइ गर्नुपर्छ। त्यसलाई भनिन्छ बोइलर कार्यकर्ता। कुटी गाउँ बेचिया पैसा,
कुटी बनाउने हो त्यो।
कुटी बनाउने पैसा कुटी गाउँको त हो नि। लिपुलेकबाट कुटी कुटी निकालिहाले,
यो सरकार मलाई पक्राउ गर्न लागिपरेको छ भन्दै थिए।
ल्याकत राख्ने नराख्ने होइन, समूहलाई फ्रेस भयो। तत्कालीन नैतिक दायित्व ओलीको हो। घटनामा फेरि मान्छे गोली हानेकोमा होइन नि, फेरि मान्छे मरेर मर्या भएर समाउन पाइँदैन है ओलीलाई, त्यो केसमा पर्दैन नि। आरोपको प्रतिवाद लाउँदैन भने आरोप लगाउनेको दाबी पो है। ओलीलाई का लागि अन्य केसहरू पनि अगाडि आकर्षित भइरहेका छन्। ससुरालाई 1 अरब 25 बिघा, बुहारीलाई 20 अरब 20 बिघा 40 करोड दिएर गिरिबन्धुमा लिएर गएको। जेल बस्न योग्य काम गरेको छ भन्ने कुरो त ओलीलाई थाहा रहेछ भने यति होइन। सस्तो जग्गा सरकारलाई दिए, महँगो भयो जग्गा बेच, बेच्दाखेरि आएको नापा मलाई पनि ले। बालनले भने जस्तो साँच्चीकै मान्छेले हो भनेदेखि हो
साँच्चीकै नआयो भने तिमीहरूको 84मा 84 हुन्छ,
हो 84 84 नै हुन्छ र तिमीहरू ग्यारेन्टी जेल जान्छौ भनेर भनेको थियो नि। यिनीहरू निर्वाचनमा जाँदैनन्,
निर्वाचनमा जाँदैनन्
कुनै पनि हालतमा जाँदैनन्। यिनीहरू बाहिर निस्केर निर्वाचन भनेर गफ गर्ने हो। भित्र कोर्टीमा बसे पछाडि निर्वाचनमा गएर जित्छ चाहिँ कसरी भनेर सल्लाह गर्छन् भने होइन मैले। भान्ने उपाय निकाल्नु न, भान्ने उपाय भन्छन् उनीहरूभित्र। बाहिर निस्के पछाडि हामी निर्वाचनदेखि डराउँदैनौँ। यो तिनटै पार्टीको भित्र हुने छलफलका विषयवस्तु यी नै हुन्। ए बाबा, त्यो चाहिँ अब 13 करोडको हेलिकप्टर किन समाउन गया? हेलिकप्टरमा त 6 जनाभन्दा अटाउँदैनन्। एयरपोर्ट जाऊ न, एयरपोर्ट दुईवटा व्हाइट बडी अटाउँछन् भनेको थियो नि त। भरि होइन पेसेन्जर 25 व्हाइट बडीमा त स्वयं लबराई पर्छ। खड्का हुँदाखेरि अम्लेखगञ्जमा जग्गा किन्दाखेरिको त्यो महँगोमा जग्गा किन्ने बेलाको आपूर्ति सचिव लबराई। परदेवी बिचरा पया छैन त गरिबको थिएन है। 21 करोडमा त्यो पद किन्या, 21 करोड पुऱ्याउनु नसके पछाडि 11 करोड मात्रै पुग्यो, 9 करोड पुगेन। 9 करोड ऋण लिने बेला 1 करोड मिटर ब्याजमा पैसा दिन्छु भनेर 21 पर्या त्यो पोस्टको। अनि ऋण खाँदाखेरि ओपन डेटेड राजीनामा लेखेर ऋण खाएको तमसुक। जस्तो सुडान काण्डमा के भयो, एआइजी डिआइजीसम्म गए होइन, तर सुडानी सिटौलो त हिरो कान्छो भएर चुनाव हारे पछाडि पनि आएर खायो राष्ट्रिय सभा।
तीनजना।
जो सत्तामा छ त्यो नभएको बेलामा सत्ताबाट बाहिर भएकाहरूको जम्मै फाइल बनाएर राखिदिए। तिम्रो काम सिधो अख्तियारको, तिम्रो काम सकेर 6 महिनामा नि इन्भेस्टिगेसन सकेनौ, अदालत पठाइदेऊ, कुनै पनि मान्छेलाई गुमराहमा राख्न पाइँदैन भन्ने खाले प्रधानमन्त्री आयो भने अख्तियारको कर्मचारीहरूले दैनिक कार्य सम्पादन गर्दाखेरि अख्तियारबाट त जम्मै मुद्दा अदालत जान्छन्। अख्तियारमै अड्काउने, अड्काए पछाडि त्यो अपराधी होइन भन्नु पर्दैन मैले। त्यो बौलाले लगाएको आरोप भन्छन्, पाइन्न नि सार्वजनिक पदमा बस्यालाई। बौलाले लाओस् जे जाँड खाएर लाओस्, मतलब छैन नि। सार्वजनिक पद धारण गरेको मान्छेका बिचमा प्रश्न चिन्ह उठिसके पछाडि त्यसको न्यायिक निराकरण गरिनुपर्छ।
त्यसो अहिले जुन यो अख्तियारले चाहिँ अस्ति अब नलिनचोक हेलिप्याडको प्रकरणमा मुद्दा, मतलब त्यसमा मुद्दा अघि बढायो, फेरि आज पोखरामा यसरी नै भ्रष्टाचारका मुद्दा खोतल्दै जाने हो भने अब गिरिबन्धुको बृहददेखि पहिलेदेखि नै आइरहेको थियो।
आउँछ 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 तपाईँको
अब त्यसमा हो कि केपी ओलीमाथि गिरिबन्धुको मुद्दा माथि पक्राउ पर्ने हुन् कि हिजो केपी ओलीले एउटा सङ्केत गरे यो सरकार मलाई पक्राउ गर्न लागिपरेको छ भन्दै थिए, कतै केपी ओली महाधिवेशन अगाडि पक्राउ पर्छन् भन्ने छ।
शुक्रबारभित्र सम्ममा एनी टाइम कुनै पनि बेला ओलीलाई पक्राउ गर्नलाई प्रहरी र सरकारले चाहन्छ र ओलीलाई प्रहरीले पक्राउ गर्न जान्छ भनेदेखि ठुलो कुरो हुँदैन, सजिलै जान पाउँछन्।
शुक्रबारभित्र केपी ओलीलाई पक्राउ गर्ने सरकारले ल्याकत राख्छ
पर्सि शुक्रबारभित्र 5 दिनभित्र राज्यले ल्याकत राख्ने नराख्ने होइन, समूहलाई फ्रेस भयो। अझै पनि सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, म तपाईँलाई के छ भनेदेखि 3 महिनाभित्र प्रतिवेदन बुझाउनु भनेर हाम्रो गौरीजीलाई जिम्मा लगाएको छ।
अनि 1 लाख ल्याएर भेटिदिन्छु सिंहदरबार भनिरहेछन् त गौरीबहादुर कार्की।
गौरीजीलाई जिम्मा लगाए पछाडि ती विभिन्न व्यक्तिहरूबाट प्रतिवेदनमा आरोपहरू लगाइएको छ। यदि कुनै कतै कदम कजाति तत्कालीन नैतिक दायित्व ओलीको हो। 23 गतेको घटनामा फेरि मान्छे गोली हानेकोमा होइन नि, फेरि
नैतिक जिम्मेवारीको कुरा
अधिक बल प्रयोग भएको मान्छे मर्या भएर समाउन पाइँदैन है ओलीलाई, त्यो केसमा पर्दैन नि। आवश्यकताभन्दा बढी बल प्रयोग गरिएको भयो भने त्यो दोषी ठहर हुन्छ। छानबिन समितिले आवश्यकताभन्दा बढी बल प्रयोग भयो भने, आवश्यक बल प्रयोग भएर कारबाही हुँदैन है त्यो केसमा। हेर्नुहोस् है, भोलि बिहान आन्दोलन हुन्छ, मान्छे मर्छ नि त आन्दोलन हुँदा देशमा आवश्यकताभन्दा बढी कारबाही भयो भने, गरियो भने त्यो चाहिँ दुरुपयोग हो। दुरुपयोगको भागीदार बराबर सजाय भोग्नुपर्ने हुन्छ। ओलीसँग एउटा अधिकार के छ भने उसलाई कसैले आरोप लगाउँदाखेरि म आरोपको प्रतिवाद लाउँदिनँ भन्न पाउने अधिकार हुन्छ। तर आरोपको प्रतिवाद लाउँदैन भने आरोप लगाउनेको दाबी पुग्यो है, दाबी पुग्यो
प्रतिवाद गरेन भने त
गरेर तपाईँलाई कसैले मुद्दा हाल्थ्यो, मैले 20 लाख रुपियाँ पैसा लिनु छ भनेर फेक डकुमेन्टै राखेर तपाईँलाई मुद्दा हाल्यो र मुद्दा हाले पछाडि तपाईँले अदालतलाईमा गएर मुद्दा दर्ता भयो, डकुमेन्टहरू फेक थिए, तपाईँलाई दाबी गरियो, अब तपाईँलाई प्रत्युत्तर लगाउने टाइम राज्यले दिन्छ, तपाईँ प्रत्युत्तर लगाउन जानु भएन भने त्यो फेकसँग मतलब भएन अदालतलाई। उसले दाबी गरेको तपाईँले प्रत्युत्तर नलाए पछाडि फेकै भए पनि उसले भराइ पाउँछ। बुझ्नुभयो होइन? कानुनमा मुद्दा प्रत्युत्तर लाउँदिन भन्न पाइन्छ होइन, पाइन्छ। तर प्रत्युत्तर नलगाउनु भनेको वादीको दाबी पुग्यो। अब उसले जवाब दिन आउँदैन यहाँ भने, ओली नआउने हो भने त्यहाँ वादीहरूले आरोप, ओलीले मलाई टेलिफोन गरेर गोली ठोक भनेको थियो, मैले ठोकिदिएँ भनेर भने बयान टिपिया रहेछ भने नि त्यो कसुरदार ठहरियो। अनि सक्यो, त्यो सक्यो।
बयान टिप्या रहेछ भने त्यस्तो।
अनि त्यसमा प्रहरीले गएर आँट्नु नआँट्नु, सुशीला सरकारले समाउनु नसक्नु जो यो कुरा छोडिदिनुहोस्, तर प्रहरीले त्यो केसमा समाउनलाई छेकथुन हुँदैन। एक। दोस्रो, गौरीबहादुरले भोलि अथवा पर्सि प्रतिवेदन लिएर गएर प्रतिवेदनमा उही रवि लामिछानेको पनि भनेर हालेको थियो नि त, सहकारीको प्रतिवेदन अन्तर्गत समाति होइन, त्यसरी समाउने हो भने पनि ओली समाउनलाई अन्यथा रहेन। तर सँगसँगै यहाँ के पनि कुराहरू भइरहेका छन् भनेदेखि ओलीलाई का लागि अन्य केसहरू पनि अगाडि आकर्षित भइरहेका छन् मुद्दाका होइन।
ए 23-24 को मात्रै होइन।
गिरिबन्धुमा त्यहाँ पनि होइन खोज तलास भइरहेका छ। नीतिगत निर्णय गर्दा अदालतको पूर्ण पाठ छ नि, कुनै व्यक्तिलाई आर्थिक लाभ हुने प्रयोजनका साथ नीतिगत निर्णय गरिएको छ भने सो पनि भ्रष्टाचार अन्तर्गत पर्छ, त्यस्तो खाले गर्नु हुँदैन। त्यसकारण गिरिबन्धुको जग्गा नबेच्नु नबिकाउनु, पूर्ण पाठ त्यही छ नि त। त्यो भए पछाडि अब यहाँ दीपक मल्होत्रालाई फाइदा हुने कुराको देखिएर आइपुगे पछाडि गर्ने के भने मल्होत्रालाई नीतिगत निर्णय हो नि त, त्यो नीतिगत निर्णयमा फाइदा हुने गरी गरिरहेको छ। त्यसपछि अन्य कुराहरू पनि छानबिनको विषयमा ल्याउनुपर्छ। जस्तो दुर्गा प्रसाईले के भने होइन, उनले लगाए आरोप, त्यो बौलाले लगाएको आरोप भन्छन्, पाइन्न नि सार्वजनिक पदमा बस्यालाई, बौलाले लगाओस् जे जाँड खाएर लगाओस् मतलब छैन नि। सार्वजनिक पद धारण गरेको मान्छेका बिचमा प्रश्न चिन्ह उठिसके पछाडि त्यसको न्यायिक निराकरण गरिनुपर्छ हो। दुर्गा प्रसाईले के भन्यो भने 25 बिघा जग्गा र 100 करोड रुपियाँ दाम हाम्रा हजुरबालाई र 20 बिघा जग्गा र 40वटा करोड दाम शरणार्थी राणाजीलाई, भाउजूलाई, ससुरालाई 1 अरब 25 बिघा, बुहारीलाई 20 अरब होइन 20 बिघा 40 करोड दिएर गिरिबन्धुमा लिएर गएको। ए हजुरबा यो नबेचौँ, यसले खान्छ, भोलि हामीलाई नै अप्ठ्यारो पर्छ भने नगरौ बाबु, तिमी जान्दैनौ कि यस्तो कुरा, बरु कमाइ हुन्छ जग्गा चाहिँ बेच न भनेर मलाई भने भनेर खुलेआम दुर्गा प्रसाईले प्रस्ताव राखेको छ। अब हामीले यसलाई कसरी लिने? दुर्गा प्रसाईले लगाएको आरोपलाई लिने कि ओलीले गरेको छेकथुनलाई लिने, गिरिबन्धुको जग्गा दिने भनेर आफैले आरोप लगाएको छ नि त। छानबिन गर जाऊ बस जेल भनेको छ नि त। छानबिन गर आफै जाऊ जेल बस भनेको छ नि त। भने पछाडि जेल बस्न योग्य काम गरेको छ भन्ने कुरो त ओलीलाई थाहा रहेछ। यो तपाईँको उसको स्टेटमेन्टमा आउँछ, ओलीले भनेको छ होइन। अर्को मैले त काङ्ग्रेसले एकचोटि 19 बिघा एकचोटि 51 बिघा पैसा लिएर बेचो, त्यसकारण यसरी लुची लुची खान नपाउनु कानुनै बनाएर त्यसलाई टुङ्ग्याइदिउँ भनेर पो मैले त ऐनै बनाएर लिएर आएर पेलिदिया हो त भनेको छ उसले। ऐन बनाउँदा के गरेको छ? बगर किन्ने, महँगो जग्गा बेच, सस्तो जग्गा सरकारलाई दिए, नाफाको पैसा मलाई पनि ले भने होइन। त्यो ऐनले यहाँभन्दा अगाडि डाइरेक्ट स्पिचमा बोल्ने हो भने, मुकुन्द साहित्य प्रयोग गर्ने हो भनेदेखि भने यति होइन, सस्तो जग्गा सरकारलाई दिए, महँगो जग्गा बेच, बेच्दाखेरि आएको नाफा मलाई पनि ले, होइन मलाई पनि ले, सरकारलाई दिए।
त्यसो अब बुढेसकालमा केपी ओलीको बासभित्रै हुने हो।
भित्रैसम्मलाई अब यो देश हो होइन, जम्मै भन्नु सकिँदैन। यदि बालनले भने जस्तो साँच्चीकै मान्छेले हो भनेदेखि हो
साँच्चीकै नआयो भने तिमीहरूको 84मा 84 हुन्छ।
हो 84 84 नै हुन्छ र तिमीहरू ग्यारेन्टी जेल जान्छौ भनेर भनेको थियो नि। त्यो लेख्या अन्ततगत पुग्छ। हेर्नुहोस्, अनि अहिले तपाईँको कुरो के छ भनेदेखि ओलीको यही देखेर तपाईँ हेर्नुहोस् न, यी मान्छेहरू खराब हुनु भन्ने कुरामा जस्तो त्यहाँ घर बनाउँदैछ त्यो नक्सा एउटा निक्ल्यो, सार्वजनिक किन गर्ने?
त्यसो अहिले
एक कुनै एउटा व्यक्तिले घर बनाएर राखे भयो अथवा सार्वजनिक, पछाडि ओलीलाई हस्तान्तरण गरे पनि हुन्थ्यो होला, हुन्थ्यो नि। भने यहाँ भुइँ भुइँ र भुइँ भुइँ ल हेर्नुहोस् है, कतिवटा कुराहरूलाई जुन दिन माओवादीको कार्यालय जलो 3 दिनका दिन धुन्धकारी त्यहाँ आएर के भनौँ भनेदेखि योभन्दा राम्रो बनाउँछु भनेर पूर्ति गरौँ भन्नुहुन्छ। त्योभन्दा राम्रो बनाउने पैसा कहाँ? त्यही छोरो मर्या घर जल्या छैन भनेर भने होइन?
देश विदेशका हाम्रा कार्यकर्ताले सहयोग गर्छन् भन्दै थियो त।
कसले गर्छ भने देश विदेशको कार्यकर्ताबाट कति पैसा आउँछ र कति चल्छ भने कार्यकर्ता पैसा दिएर कार्यकर्ता नबस्ने बेला पैसा हाल्छ कार्यकर्ताले, बिचौलिया कार्यकर्ताले मात्रै हाल्छ। मैले 4 भागमा छन् कार्यकर्ताहरू, 4 भाग लाएको छु। ल योसँग कतिवटा कार्यकर्ता छन्? एउटा कार्यकर्ता भनेको दानवीर, अर्को कार्यकर्ता खानवीर, अर्को कार्यकर्ता होइन बेमान, अर्को बोइलर।
बोइलर
4 किसिमका कार्यकर्ता हुन्छ पार्टीका। एउटा दानवीर भनेको पैसा दिन्छ जति चाहिए पनि चुनाव आए पछाडि
मिनबहादुर जस्तो।
हो। अब मिनबहादुर जस्ता अब को को हुन् चन्दा दिने, अब जम्मै छन् नि त, माडेहरू यताउति उद्योगपतिहरू सबै छन्, त्यस पछाडि ठेकेदारहरू जम्मै छन्। यो पैसा दान दिने बारेलाई हामी दानवीर कार्यकर्ता भन्छौँ। यिनीहरू आफ्नो आवश्यक परेको दिन भोलिपल्ट यो दान दिए पैसाभन्दा बढी यिनीहरूले प्रतिफल लिन्छन् होइन, प्रतिफल लिन्छन् यिनीहरूलाई, त्यो लगानी भनेर गर्छन् यिनीहरूले। भन्दा दान दिन्छन्, भन्छन् विकास गर्छन्, व्यवसाय के बिजनेस गर्छन्, बिजनेस। यो एउटा यो अब यिनसँग पैसा खानेलाई यिनीहरूसँग पैसा लिएर खान्छ नि आफू, त्यसलाई म खानावीर कार्यकर्ता भन्छु। दलका नेता अन्तर्गत पर्छन्,
यिनीहरूबाट पैसा लिने पेट पाल्ने
पेट पाल्ने। यी नेता जिल्लामा देख्दा नेता जस्ता देखिन्छन्, तर यिनीहरूको परिवार काम हुँदैन, होल टाइमर भएर बस्छन्, त्यही खान्छन्, त्यही चन्दा उठाउँदै खाँदै गर्छन्।
खाने।
यी खानावीर कार्यकर्ता, यिनको काम अरू केही हुँदैन। हेर्नुहोस् है, अर्को बेमान कार्यकर्ता भन्छु मैले, कहिलेकाहीँ फटा पनि भन्छु। यो बेमान चाहिँ कस्तो बेमान हो भने नि, यसलाई पार्टीले पैसा दिनु पर्दैन, यो चुनाव आए पछाडि आफ्नै गोजीको 10,000 खर्च गर्छ। यो जति पैसा दिए पनि आफ्नो भोट बेच्दैन यसले। माओवादीले माओवादीलाई नि भोट हाल्छ, काङ्ग्रेसले काङ्ग्रेसलाई नि भोट हाल्छ, एमाले एमालेलाई नि भोट हाल्छ। यो गाउँको स्वाभिमान पनि गुमाउँदैन। र हो यही बेमान यो यसले इमान्दारीपूर्वक भोट हालिदिया हुनाले यसको भोट खरिद बिक्री हुन्छ, खरिद बिक्री हुन्छ। काङ्ग्रेसको 50,000 भोट के 30,000 भोट ग्यारेन्टी भएको ठाउँ भयो भने त्यहाँ ठेदारले टिकट लिएर गयो भनेदेखि अनि केन्द्रीय समितिमा उसले 20 लाख, 20 करोड, 30 करोड, 15 करोड, 10 करोड खर्लक्कै हालिदिन्छ, दान दिन्छ। बुझ्नु भएन? सांसद ग्यारेन्टी छ नि त त्यहाँ, बुझ्नुभयो? त्यो ग्यारेन्टी भएको हुनाले यो यसको भोट बेच्ने हो, बेच्छ ऊ, भोट यसको बेमान कार्यकर्ताको, अनि किन्छ ठेकेदारले। ठेकेदारलाई आफ्नो बेमान नेताले आफ्नो भोट बेच्छ भन्ने ज्ञान हुँदा हुँदै पनि त्यो पार्टीलाई सुधार्न सक्दैन, छोड्दैन भने पछाडि योभन्दा बेमान को? यिनीहरूको शक्ति भनेकै यही कार्यकर्ता हो नि त। त्यस कारणले यसलाई म बेमान कार्यकर्ता भन्छु। अर्को छ के? बोइलर। यो बोइलर कार्यकर्ता चाहिँ सिजनल हुन्छ। जब चुनाव आउँछ, नोमिनेसन भइसके पछाडि यिनलाई खुवाउन सुरु गर्नुपर्छ। यो खाइरहन्छ, बिजार टुटो भने छुट्यो केटो, नटुटाइकन भोट हालन्जेलसम्म खुवाएको खुवाइ गर्नुपर्छ। त्यसलाई भनिन्छ बोइलर कार्यकर्ता।
त्यसो अस्ति शेरबहादुर देउवा र केपी ओली भेट भए, त्यहाँभन्दा अगाडि काङ्ग्रेस त पुरा चुनावमा जान तयार थियो। अहिले भर्खर फेरि सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको लागि निवेदन लिएर गए। केपी ओलीले के खासखुस गरे त्यस्तो काङ्ग्रेस फेरि सर्वोच्च गइहाल्नु पर्ने,
त्यस्तो केही नै होइन, मैले पहिल्यै भनेको थिएँ, यिनीहरू निर्वाचनमा जाँदैनन्,
निर्वाचनमा जाँदैनन्?
कुनै पनि हालतमा जाँदैनन्। यिनीहरू बाहिर निस्केर निर्वाचन भनेर गफ गर्ने हो, भित्र कोर्टीमा बसे पछाडि निर्वाचनमा गएर जित्छ चाहिँ कसरी भनेर सल्लाह गर्छन् भने होइन। मैले चुनावमा गएर मैले अस्ति तपाईँलाई भनेको छु नि होइन, स्काउट खड्काले ए रमेशजी चुनाव भोट देला नि तपाईँलाई, अनि चुनावमा जाने भनेर हुन्छ अहिले हामीले भन्छ उसले। अनि होइन स्काउटलाई फेरि दिपकजी तपाईँको चाहिँ के छ नि भने मलाई त जाँदै चप्पलले हाल्न जस्तो छ। संसद पुनर्स्थापना गरौँ त 2 वर्ष रहेर अलिकति जनता काम गरेर त जान त पाइन्छ नि भन्ने, अनि के गर्ने त अब भनेपछि भन्ने उपाय निकाल्नु न, भन्ने उपाय भन्छन् उनीहरूभित्र। बाहिर निस्के पछाडि हामी निर्वाचनदेखि डराउँदैनौँ, हामीलाई निर्वाचनले मा त हामी बहुदलीय व्यवस्थामा बसेको, हामी आवधिक निर्वाचनमा गएको, निर्वाचन भनेको जनताको माझमा जान कहिले डराउँछ पार्टी भनेर बाहिर निस्केर छाती फुलाएर भन्छन्। भित्र छलफल हुन्छ के गएर के गर्ने, ड्याङ ड्याङ अर्कालाई जिताइदियो भने कोही टेर्दैन। अहिले कार्यकर्ता भोटले पुग्दैन, कार्यकर्ता त ल बोलाएर सम्झाउला, अर्कालाई सम्झाउन बोलाए चप्पलले हिर्काउला, कसलाई सम्झाउनु? यो तिनटै पार्टीको भित्र हुने छलफलका विषयवस्तु नै हुन्।
ए पार्टीभित्र चाहिँ यो छलफल हुन्, अनि बाहिर बाहिर चाहिँ चुनावमा जान्छौँ भन्ने।
यो छलफल हुन्छ कोर टिममा, बाहिरमा चाहिँ आएर अब त्यो संस्कार भयो नि त, ओए जाँड खाएर उठे पनि भोलिपल्ट बिहान न्यासदान गर्नु परिहाल्यो, पाँचजना पूजा नगरी के निस्किनु भनेर ठाटेको लार निस्किए जस्तो के बाहुनले। आज गुड फ्राइडे भन्ने के जाँडखान चिर्ने, अनि शनिबार बिहान ह्याङ ह्याङ हुने, आइतबार बिहान ठाटेको लार बाहिर निस्किने।
अनि भनेपछि शेरबहादुर देउवालाई केपी ओलीले दिमाग भुटेका हुन् कि पहिलेदेखिकै योजना थियो शेरबहादुर देउवाले?
होइन होइन, पहिल्यै थियो, पहिल्यै थियो। सिङ्गापुरबाट यो अब नेपाल नफर्किने गरी गएका होइन बुढाबुढी, त्यो फर्केकै दिन यिनीहरू संसद पुनर्स्थापना गराएर सुशीला श्रीमानको खुट्टो कमजोर थाहा पाए यिनीहरूले, त्यसकारण फर्केर आयो भनेर भनेको छु मैले पहिल्यै।
त्यसो सरकारको खुट्टो त कसरी कमजोर अहिले सरकारले हेर्नु भएको छ? भ्रष्टाचारका मुद्दामा एकपछि अर्को पक्राउ गरिरहेछ। अख्तियारले आज पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि त्यसको भ्रष्टाचारमा पूर्व 5 मन्त्रीहरूसहित 55 जना विरुद्ध मुद्दा दायर गरेको छ। 8 अर्ब 8.5 अर्बको बिगो पनि दावा
मैले हिजो मैले पिएनपीमा भनेको थिएँ होइन, मैले टेकी टिजी हाँसेर दिने हो, मेरो भनाइ काहीँ थिएन। ए बाबा त्यो चाहिँ अब 13 करोडको हेलिकप्टर किन समाउन गया? हेलिकप्टरमा त 6 जनाभन्दा अटाउँदैनन्, एयरपोर्ट जाऊ न एयरपोर्ट दुईवटा व्हाइट बडी अटाउँछन् भनेको थियो नि त। भरि होइन पेसेन्जर 55 जना भएपछि चार्टर फ्लाइट हान्न मिल्छ होइन? अब चार्टर फ्लाइट हान्न मिल्छ। व्हाइट बडीमा त स्वयं लभराई पर्छ। व्हाइट बडीको एकताकाको व्हाइट बडीको कमिसन खाने बेलाको पर्यटन सचिव लभराई, खड्का हुँदाखेरि अम्लेखगञ्जमा जग्गा किन्दाखेरिको त्यो महँगोमा जग्गा किन्ने बेलाको आपूर्ति सचिव लभराई। यहाँ के यो त अस्ति त प्रदीप समाज थियो नि, प्रदीप बिचरा पया छैन त गरिबको थिएन है।
ए प्रदीप अधिकारी क्यानका निर्देशक छ होइन।
कस्तो कुरो, 21 करोडमा त्यो पद किने, 21 करोड पुऱ्याउनु नसके पछाडि 11 करोड मात्रै पुग्यो, 9 करोड पुगेन। 9 करोड ऋण लिने बेला 1 करोड मिटर ब्याजमा पैसा दिन्छु भनेर 21 पर्या त्यो पोस्टको। अनि ऋण खाँदाखेरि ओपन डेटेड राजीनामा लेखेर ऋण खाएको तमसुक। त्यो तमसुक त तपाईँले अस्ति भयो कसले सिधा कुरामा उसका प्रेम हाललाई सोधे भइहाल्यो नि, तमसुक गराउनु साउ ती छ नि कस्तो कुरो। साउले भने होइन मैले 3 महिनाभित्र के गर्छ के गर्छ भनेर मैले राजीनामा ओपन डेटेड राजीनामा राखेर राजीनामा हातमा लिएर अनि त्यस पछाडि नियुक्ति गरेँ भनेर भनेको छ हाम्रो हानिगोरले। त्यो पैसा नउठे पछाडि तपाईँको सुदन किराँतीलाई फु फु गरेर सदना झर्के हामीले देखा होइन, नदेखे अर्काइमा छैन त्यो।
त्यसो अहिले पोखरामा चाहिँ अख्तियारले यो छानबिन गर्नुको कारण चाहिँ के हो त?
अख्तियारले अब केसहरू संलग्न होइन।
कि साँच्चै भ्रष्टाचार विरुद्ध निर्मम भएर लाग्यो हो अख्तियार?
यस्तो यस्तो एउटा दुईवटा कुरा छ हेर्नुहोस् है। एउटा कुरो तपाईँले के जान्नुहोस् भनेदेखि होइन, हरेक कर्मचारीहरूलाई यी नेताहरूले घुस ठुलो रकम उनीहरू बुझ्ने होइन, अनि कर्मचारीलाई के अप्ठ्यारा पार्ने के अलिकति भागसर खाएर काम गराउने, हामी जोगाइहाल्छौँ भनेर फसाउन थाले। फस्ने कर्मचारी मात्रै। जस्तो सुडान काण्डमा के भयो, प्रहरीका पुलिसका एआइजी डिआइजीसम्म गए होइन, तर सुडानी सिटौलो त हिरो कान्छो भएर चुनाव हारे पछाडि पनि आएर खायो राष्ट्रिय सभा।
पुलिस 3 जना
उता राष्ट्रिय राजनीतिमा छलफलमा बस्छ, कोर टिममा छ अहिले पनि काङ्ग्रेसको सुडानै,
अब सम्भावित सभापतिको उम्मेदवार
होइन, सभापतिको उम्मेदवार पर्सि ऊ भए पछाडि त्यो छ, हो कि होइन भन्नु न। त्यहाँ त्यो कर्मचारीलाई पारियो। र एउटा कुरो के छ भनेदेखि कर्मचारीहरू पनि बेमान छन्, स्थायी सरकारका कर्मचारीहरू पनि भ्रष्ट छन्, यिनका पनि ठुल्ठुला घर बनाउने होइन, विदेशमा पिआर लिने जम्मै गरेका छन्। तर अति भइसकेर मनमा एकदम अपराधै लाग्छ भने पछाडि अहिले यिनीहरूलाई पङ्गा लियो भने आफ्नै जागिर हिँड्छ, खाइपाइ आएको जागिर नै जान्छ, यिनीहरूले अर्को बदनाम गरेर पेन्सन शुद्ध यिनले लुस दिन्छन् हामीहरू। बरु यिनीहरूसँग पङ्गा लिनुभन्दा मिल्नु जाति छ, पङ्गा लिनुभन्दा मिल्नु जाति छ भनेर कर्मचारीहरूले यिनीहरूसँग मिले। जो सत्तामा छ त्यो नभएको बेलामा सत्ताबाट बाहिर भएकाहरूको जम्मै फाइल बनाएर राखिदिए। यदि कर्मचारीले आज पोखराको फाइल अख्तियारमा ती जम्मै घर फाइलै फाइल बनाएर राखेका मुद्दा त्यो इन्भेस्टिगेसन गरेका मुल्तवीमै राख्न भए पनि फाइल त बनाइदिएका छन् नि। अति भए पछाडि यो कर्मचारीलाई हामीले सबै कर्मचारीलाई गाली गर्न मिल्छ? नत्र आज जोसुकै पनि फुर्ती गर्छन् क्या, कहिलेकाहीँ ठुलो हुन्छन् अनि रिस उठ्छ मलाई पनि, मुख चाँडो भन्छन् यिनीहरू भनौँ न होइन, मलाई रिस उठ्छ। गृहमन्त्रीसँग प्रधानमन्त्रीसँग कहिले पनि फाइल हुँदैन क्या, मैले कसले भनेर धुन्देकारी उफ्रिने, रवि लामिछाने त्यही लैलैमा लाएर बोल्ने, नारायण काजी उही कुरा गर्ने। ए तिमीहरूसँग फाइल हुन्थ्यो भने तिमीहरूकै पदमा बसेको रवि लामिछाने नै बसेको पदमा बसेको बेला न्यून भिजिबिलिटी पनि यो देशको के भएको, गृहमन्त्री भएको, न्यून भिजिबिलिटीले सँग फाइल हुन्थ्यो भने शरणार्थी राणाको फाइल बुझाउँदैन थियो लिएर गएर त्यो 100 किलो सुन के 33 किलो सुनमा 100 किलो सुन बराबरको त्यो छानबिनको रिपोर्ट आएको, त्यो रिपोर्टै ओलीको कुर्सीबाट हराएको होइन, त्यसै गरी हराउँदैन थियो, फाइल लिएर गएर डराउँदैन थिए।
गृह
फाइल यिनीहरूसँग हुँदैन क्या, फाइल स्थायी सरकारसँग हुन्छ, अध्यावधिक हुन्छ। हो, एउटा कुरो के चाहिँ हामीले सल्युट गर्नुपर्छ भने त्यसलाई ती फाइलहरूको कार्य सम्पादन मूल्याङ्कन मलाई 2 महिनाभित्र ल्याऊ, 1 महिनाभित्र ल्याऊ, यसको रिपोर्ट कहाँ कहाँ पुगेको छ त्यो बुझाउ, त्यो विचार रोकिनुको कारण यो कारणसहित आऊ, होइन भने बुझाउ। तिम्रो काम सिद्धो अख्तियारको, तिम्रो काम सकेर 6 महिनामा नि इन्भेस्टिगेसन सकेनौ, अदालत पठाइदेऊ, कुनै पनि मान्छेलाई गुमराहमा राख्न पाइँदैन भन्ने खाले प्रधानमन्त्री आयो भने अख्तियारको कर्मचारीहरूले दैनिक कार्य सम्पादन गर्दाखेरि अख्तियारबाट त जम्मै मुद्दा अदालत जान्छन्। अदालतले त हेर्दै गए पछाडि होइन छेकथुन बहस आउला, प्रमाण जुटाउने आउला, पेशी चढ्ला, होइन सजाय तोकिएला, ठहर होला, अदालतले आफ्नो काम प्रक्रिया गरेर लिएर जान्छ। अदालतसँग पुर्याउने काम अख्तियारको हो।
अनि मुद्दा जो कोहीले पनि दिन पाउँछ, मुद्दा पर्दैमा दोषी होइन, क्लियरेन्स चाहियो नि त। अब मुद्दा पर्ने बित्तिकै हामीलाई फोकडे आरोप लगाएको भन्ने, अदालत लिएर गएर फरफारक नगर्ने, अख्तियारमै अड्काउने, अड्काए पछाडि त्यो अपराधी होइन भन्नु पर्दैन। मैले नअड्काइदिए ल हाम्रो मेरो गाउँले दाजुभाइको त्यो होइन हेप्ने बासकोटाको त्यो फाइल लबराईले खाटामुनि नघुसारिदिए भए हो, पैसा खाएको छैन भनेको थियो, मोल मिलाइजा भएको थियो होइन, त्यो चिज आएन, मिश्र मार्फत ल्याइएन, ठिक छ। पदीय दायित्वमा बस्दा हो भ्रष्टाचारको मोलाइजा गरिएको भने पछाडि त्यो भिडियो बनाउने बेलामा मैले जानकारीको लागि कतिसम्म र केसम्म दिँदा रहेछन्, कति खाँदा रहेछन् भनेर जानकारीको लागि उसँग त्यो कुरा गरेका थिएँ श्रीमान। अरू कुरा नि भएको थियो, त्यो कुरा नि भएको थियो, अरू कुरा काटेर त्यो कुरा मात्रै बाँकी राखेर मलाई फसाउन निम्ति यति गरियो। त्यो रेकर्ड गरे मोबाइलको पुरै रेकर्ड ल्याउनुहोस् भने अब 3 वर्ष अगाडिको पुरै कहाँबाट भेटिन्थ्यो? अनि क्लियर भएर आउँथ्यो, मेरो गाउँले नाम 70 करोड रहँदैन थियो,
त्यसो भए क्लियर गराउन नि दिएनन्, अड्काएर राख्ने,
रहँदैन थियो नि, क्लियरै हो। त्यो क्लियर गर्दाखेरि थप प्रमाण आउला र फसिहाल्ला भने पछाडि अनि बाउजूले के गर्थ्यो, खाटोमुनि हाल्दै भन्थ्यो। अर्को तपाईँलाई भन्छु, सूर्यनाथ उपाध्याय अहिले भ्रष्टाचारको विरोध गर्न छोडे उनले। जुन दिन हामीले त्यो कार्यक्रममा बोलाएर तिनलाई ती सोध्ने भनेरै लिएर आएको नि त, ठुल्ठुला कुरा भ्रष्टाचारको गर्ने। ललिता निवासको फाइललाई माधव नेपाललाई व्यक्तिको नाममा जग्गा गइसकेको देखिन आएको हुनाले यसको मुद्दा चलाइराख्नु नपर्ने भनेर यसलाई मुल्तबीमा राखिदिनु भनेर ल्याप्प तोक लगाएर मुल्तबीमा हालिदिएछन्। त्यो मुल्तबीमा हालेको मान्छे यहाँ फसिसकेको छ। जसले त्यो ललिता निवासको जग्गा बिक्री भयो भनेर भनेको छ, जसले फाइल बोकेको छ त्यो मान्छेलाई सरकारी छापहरू र सरकारी कागजातहरूको डुप्लिकेटिङ गरे भनेर मुद्दा हालिदिया छ। उल्टो उल्टो जग्गा त खाएको रहेछ नि त ललिता निवासको। युवराजहरूलाई किन मुद्दा लगाएको? अनि उनी यति फाइल बोकेर हिँडेका छन्, सर्दु जलाधारको उसको सबै हेर्दाखेरि सरकारी कागजहरू त्यो निर्णय गर्दाखेरिको कुन कुन न्यायाधीशले निर्णय गरे, कसले मुद्दा हाल्या, कसले कुन पक्षमा बोल्या, यी सबैको रेकर्ड बोकेर प्रतिलिपि उतारेर सूचनाको हक मागेर रिपोर्टिङ गरेर बनाएर लिएर गएर बुझाउने जो मान्छे राज्य दोहन नहोस् भनेर लिएर हिँडेको छ त्यही मान्छेलाई दुःख दिने। त्यो दुःख दिइसके पछाडि त्यत्रो गरे मान्छेले दुःख पाइरहेको छ, मुल्तबीमा हालिदिएको छ। सूर्यनाथ उपाध्यायले ललिता निवास काण्डको व्यक्तिको नाममा जग्गा गइसकेका हुनाले यसमा मुद्दा चलाइरहनु नपर्ने भनेर तोक लगाइदिएछ। त्यो भएर हामीले त्यो एक दिन बार एसोसिएसनमा बोलाएर उनलाई अगाडि राखेर प्रश्न सोध्ने भने तिमीहरू कुन चाहिँबाट परिचालित, के अरे दीप कुमार कि कसकोबाट परिचालित भएर आएको, तिमीहरू कसैको पैसा खाएर आएको भनेर भने नि त। स्वागतजी हामी सँगै थियौँ नि त, हामीलाई उल्टो आरोप लाएर तिमीहरूले कति पैसा खाएर आएको भने त्यतिखेर हामीले सोध्यौँ नि त, हजुरले मुल्तबीमा राख्नलाई चाहिँ कति ल्यायो भनेर सोध्यौँ नि त, हामीले नि सोध्यौँ नि। त्यो दिनदेखि उनी अहिले बजारमा छैनन्, नत्र त ठुला स्वरले भ्रष्टाचार विरुद्धी भन्ने ला। अनि हामीलाई यति थाहा छ कि यो देशमा अन्य कुरा थाहा होइन, हामीलाई प्रमाण जम्मै जुट्दैन। हाम्रो सबैभन्दा समस्या हाम्रो त्यो अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, सम्पत्तिको मूल्य राखेको छ। हेर्नुहोस् है, अब कुटी गाउँले कुटी बनाउनेवाला छ नि एउटा, कुटी गाउँ बेचिया पैसा,
कुटी बनाउने हो त्यो।
कुटी बनाउने पैसा कुटी गाउँको त हो नि होइन। लिपुलेक त भइहाल्यो, उहाँ मैले पहिले बाँडेको छु नि त, कहाँ पर्छ लिपुलेक?
बुढा नीलकण्ठ
बुढा नीलकण्ठ। कुटी गाउँ कहाँ? बालकोटा, 2 रोपनीमा फैलिएको छ भनेको थियो, अर्को कुटी नै बनाउने रे। अब त्यहाँ लिपुलेकबाट कुटी कुटी निकालिहाले।
अब गुन्डो।
अब कुटीको प्रसङ्ग आएको छ अहिले होइन, कुटी गाउँ बेचिया पैसा कुटीको पैसा छ। अब यस्तो कुराहरू जम्मै यिनीहरूले गर्ने। अनि अब तपाईँको हामीले के गर्छौँ भनेदेखि गिरिबन्धुको त्यहाँका जग्गाहरू खरिद बिक्री गर्ने मतलब यतिमा मिल्छ, यो यो केस छ भनेर जग्गा खरिद गरौँ बिक्री गरौँ भन्दाखेरि अब जग्गा कमिसन पाउने मान्छे त आइसक्छ नि त बजारमा, यहाँ सूचना मिल्छ हामीलाई त्यहाँबाट एक।
अब भनेपछि होइन,
दोस्रो यिनीहरूको अवस्था देख्छौँ हामी, तेस्रो निर्वाचनको खर्च देख्छौँ हामी। किनभने हामीले एउटा वडामा काङ्ग्रेस एमाले जस्ता ठुला पार्टीहरूले 50 जना कार्यकर्ताहरू त सँगै हुन्छ, हामीले देखाएको छ हरेक दिन। हामी पनि भोट माग्न गयौँ नि त, 50 जना कार्यकर्ताले छोडेका छैन।
50जना कार्यकर्ता, त्यहाँ छुट्याइएको गाडी, त्यो स्पिकर, अनि त्यस पछाडि गएर त्यो व्यवस्थापन र निर्वाचन सामग्री हिसाब गर्दाखेरि दिनको 1 लाख खर्च हुन्छ एउटा वडामा। म निर्वाचन लडेको क्षेत्रमा 66वटा वडा छ, 66 वडै वडामा 50जना दरले होइन, दुईटै दलका तिनटै दलका कार्यकर्ता छन्। दिनको 1 लाख दरले दिनको 66 लाख। अनि 15 दिन मात्रै तिनलाई पाल्दाखेरि कति जान्छ हो? 9 करोड 79 90 लाख। 66 कति भने 66 भने पछाडि कति जान्छ 15 दिन गए पछाडि? दिनको होइन, दिनको 66 लाख, 10 दिनमा 6 करोड 60 लाख भइहाल्यो।
अर्को
6 करोड 60 लाखमा फेरि कति 66 करोड 66 लाख गए पछाडि 10 दिन हुने बित्तिकै शून्य थप्ने बित्तिकै 660 लाख, 6 करोड 60 लाख भयो। 6 करोड 60 लाखको आधा 3 करोड 90 30 लाख भन्दा 9 करोड 90 लाख परिहाल्यो। 9 करोड 90 लाख रुपियाँ पैसा त प्रत्यक्ष मासुभात शीर्षकमा गएको छ चुनावमा।
चुनावमा
अनि यिनको 25 करोड खर्च भयो भन्दाखेरि नपत्यौँ कसरी?
सरकारले गरेको काम कारबाहीहरूमा कतिपय असन्तुष्टि भए पनि अहिले भ्रष्टाचारका मुद्दामा अगाडि बढेको हिसाबले एउटा हेर्न सकिन्छ। त्यो सँगसँगै चुनाव गराउने प्रतिबद्धतामै छ सरकार, तर पनि आशंकाहरू अझै पनि छन्। हिजो मात्रै विगत 50 वर्षदेखिको सडक विस्तारको झमेला जुन हेटौँडा बजारमा परिरहेको थियो, हिजो बिहानदेखि डोजर चलाएर बेलुकासम्म त्यहाँ 531वटा सडक अतिक्रमण गरेको भनिएको छ, त्यो घरहरू भत्काइएको छ। यो सरकारले कस्तो बाटो लिँदैछ यो सडक विभाग, यो सहरी विकास मन्त्रालय अन्तर्गत?
मलाई सबैभन्दा समस्या लागेको जग्गा विकास मोडल अन्तर्गत बाटो खोलिनु पर्थ्यो, ल्यान्ड पुलिङ गर्दाखेरि 4 गुणा बढी जग्गा लिएर आएर गर्नु पर्थ्यो। यो एकचोटि कन्सेप्ट पहिल्यैदेखि नै आएको थियो। यो तपाईँको बाहिरी चक्रपथमा पनि यो नियम लागू भएको छ। जग्गा चाहिँ सबै मान्छेको त्यहाँ चाहिँ 50 मिटरको दायाँ बायाँ हाइवे बन्ने हो, हेर्नुहोस् 50 मिटरको 200 मिटरको दायाँ बायाँको जग्गालाई ल्यान्ड पुलिङ गरिन्छ, हेर्नुहोस् विकास मोडल अन्तर्गत। अनि 75% जग्गा चाहिँ त्यो सम्बन्धित व्यक्तिलाई फिर्ता गरिन्छ, बुझ्नुभयो नि। अझ त्यहाँ त यो चक्रपथमा त 75 नगरेर 65 गरे जस्तो लागेको छ। 10% जति चाहिँ जग्गा बेचेर आयोजनलाई सपोर्ट हुन्छ भनेर त्यो नाफा पनि लिने गरेर जग्गा 65% फिर्ता गर्ने भनेर भनेको थियो। गर्नुपर्ने मोडल चाहिँ त्यो हो, किनभने कुनै पनि व्यक्तिको त्यही एरियामा बनेको विकासको भाग पनि पायो, उसले पायो नि त। अनि जग्गा सबै उसकै एउटैको मात्रै गएन, कतिपयको जग्गा जान्छ बाटोमा, अनि उसको घर अगाडि ठुलो बाटो हुन्छ, पछिल्लो जग्गाको डबल भाउ बढ्छ। जस्तो बानेश्वरमा बाबुरामले भत्काउने बेलामा शङ्खमूलमा अगाडि घर थियो, पछाडिको जग्गाको आनाको 3 लाख रुपियाँ पैसा थियो, आनाको 2-3 लाख रुपियाँ पैसा थियो, हेर्नुहोस् है पछाडिको जग्गा। अगाडिको जग्गा आनाको 10-15 लाख रुपियाँ पैसा पुगेको थियो, हेर्नुहोस् है। बाटो चौडा गर्दैन दालाई एउटाको जम्मा 7 मिटर बाँकी रहेर खलातै गयो गयो उसलाई लास्टमा उसले छोडिदियो। सँगैकोले 7 लाख किन्यो, त्यो 7 लाख रुपियाँ पैसा दिएर त्यो जग्गा 7 मिटर जग्गाको त्यो त्यही अरूले दिए त्यही नआउने, घर बनाउनलाई नक्सा पास नहुने, है सेटब्याक छोड्दाखेरि 3 फिटको घर के बनाउने, 3 फिटे घर के बनाउने, लम्बाइ हुन्छ। त्यो भए पछाडि उसको घर पुरै गयो गयो। पछाडिको मान्छेले त्यो घर किन्यो, अब पछाडिको जग्गा हाइवेमा आयो, अब उता 32 फिटे बाटोमा पऱ्यो, आनाको उसले त्यो जग्गा लिइसक्दाखेरि आनाको 45 लाख पुग्यो। अर्काको 1.5 आना जग्गा लामो छ, 3 आना जग्गा 4 आना जग्गा मध्येमा 1.5 आना बाँकी रह्यो, 7 लाखमा उसले 1.5 आना छोडिदियो। अब हाइवे टच गरेर पछाडिको शुद्ध जोड्ने बित्तिकै 45 लाख रुपियाँले उसलाई 90 लाख भयो, जसको जग्गा उसलाई 7 लाख भयो। एकजना भुत्तुकै मारेर अर्कोलाई उतारियो नि। त्यो बेलादेखि मलाई यस्तो त गर्नुहुने रहेछ, त्यो जग्गा बाटो लिने पछाडि त्यो घर भत्काउने, पछाडिको जग्गालाई नि बाटो दिने, अगाडिलाई अनि अगाडिको जग्गा घर दुइटाको घर मिलाइदिने, दुवै मर्दैन थिए, 3 आना जग्गा बाँकी रहन्थ्यो। उसलाई पनि हाइवे टच गर्थ्यो, हिजो भित्रको जग्गा 4 लाख रुपियाँ ल्याले। त्यो गर्नु पर्थ्यो, ल्यान्ड पुलिङ मोडललाई त्यो गर्नु पर्थ्यो, त्यो गरेनन्। अब हेटौँडाको सवालमा के छ भने मैले सुनेकोमा तत्कालीन अवस्थामा मुआब्जा दिइसकेको भन्ने छ। मुआब्जा दिया भनेदेखि नक्सा पास किन गर्न दिया?
नक्सा पास त होला नि त्यो जग्गा, किनभने एक नासे घरहरू लाइनै छ नि त, भत्के हिजो भत्किन लागेको घर त लाइनै भत्केर आएको छ होइन,
त्यही पनि 531वटा।
531वटा त्यो लाइनमै भत्किया छ नि त। भनेपछि यो जग्गा नक्सा पास गराउनु दियो भनेदेखि मुआब्जा दिनुपर्छ, होइन भने पहिल्यै मुआब्जा ल्याएको ठाउँमा घर बनाएको छ भनेदेखि त्यो घर राख्नु नि भएन, फेरि घर बनाउनु दिनु हुँदैन थियो। यसरी अहिलेसम्म 2जना 4जनाको भयो होला पहिला मिचेर, पछाडि त धेरै मान्छेले घर बनाए। त्यो घर बनाइसकेपछि त ती मान्छेहरूलाई त नक्सा पासमै रोक्नुपर्छ नि त, रोक्नु पर्दैन। जस्तो तिनकुने अहिले काण्ड, तिनकुनेको केस 45-46 सालदेखिको हेर्नुहोस् है, हामी 50-51मा आउँदाखेरि तिनकुने खाली गरिसकेका थियो। त्यो तिनकुनेको तत्कालीन अवस्थामा उनीहरूलाई मुआब्जा विवाद हुँदाखेरि दायाँ बायाँ सार्न सकिन्थ्यो नि त। हिजो पशुपति क्षेत्रभित्रका मान्छेहरूलाई गुठीको जग्गाहरूबाट त्यहाँ पशुपति क्षेत्रको विकास गर्न पर्ने भएको हुनाले त्यहाँ पहिल्यैदेखि बसेका मान्छेहरूलाई, मोहीहरूलाई, घर बनाएर बसेका मान्छेहरूलाई सबैलाई नेपाल सरकारले जग्गा किनेर सिनामङ्गलको यतापट्टि त्यो हाम्रो ऊ छ नि अहिले आँखा हस्पिटलभन्दा यतापट्टिको खाली जग्गा, नेपाल सरकारले त्यहाँको जग्गा किनेर सबैलाई त्यहाँ लिएर आएर बाटोहरू 20 फिटे बाटो राखेर होइन, एयरपोर्ट छिर्ने बाटोभन्दा अलिक परतिरबाट तल्लोपट्टिको भाग सबैलाई जग्गा दिएको छ। क्षतिपूर्ति हेर्नुहोस्, उताबाट यता लिएर आइदिए बापत उनीहरूले त्यहाँ छोड्नु परेन, त्यहाँ तपाईँको सानो छाप्राहरू बनाएर बस्थ्यो भने त्यो गर्थे। त्यो यी मोडलहरू अप्नाउनु पर्थ्यो। अब यहाँ सबैलाई हिरो चाहिँ हुनै पर्ने, कुलमानलाई पनि फेरि आँट्ने चाहिँ यस्तै बेला हो, फेरि अधिकृत भएको कहिले पनि दिँदैन होइन। मलाई धेरै पटक पीडा परेको छ क्या, म दसैँमा घर जान थालेँ, दसैँको फुलपातीको 3 दिन अगाडि दसैँलाई सामानसहित बेच्न बस्या, साँको घर हान्दै हिँडेको थियो डोजर होइन। त्यही बेला हान्नुपर्छ भने अर्को 2 महिना पछाडि जाडो महिना हुनु त अब गर्मी सिद्धि जाडो आउने, जाडो सिद्धि बर्खालाई नि कसलाई के भन्ने भन्ने हुन्छ होइन।
नेपालमा त्यस्तै छ नि, चाड सकिन्छ जाडो आउँछ, जाडो।
होइन आउँछ चाडबाडमा भन्ने होइन, त्यो न्यु जम्मै हुने होइन, न्यु जम्मै हुने नि त त्यो हुने। अनि त्यस पछाडि गएर आँट गर्ने मान्छे त चाहिन्थ्यो नि, किनभने 31 32 33 34 सालदेखिको मापदण्ड लागेको। तर नेपाल सरकारले गलत एउटा पहिल्यैदेखिका के भयो भने हिजो पञ्चायतकालमा त्यो खाली जग्गा भएको हुनाले हाइवेहरूमा 50 मिटरको मापदण्ड पहिले इन्टरनेसनल स्ट्यान्डर्डको बनाइसकिएको थियो। सब हाइवेहरू 30 मिटरका भनेर भनिएको थियो जमिन हो, अनि भित्री सडकहरू यताउति गर्दा 7 मिटरका भनेर छुट्याइएको थियो होइन। यद्यपि घर बनाउने जग्गाहरू 10 फिट 8 फिट जति 4 फिटे बाटो भए पनि घर बनाउनु पाउने पहिलाको नियम थियो। त्यो परिमार्जित हुँदै हुँदै गएर अहिले 20 फिटे बाटो राख्नै पर्ने बनाएको छ त्यो समयले। यिनीहरूले त्यसको सहरको प्लानिङ भन्ने कुरो काहीँ कतै गरेनन् होइन। हिजोको दिन डोल क्षेत्र छुट्याइएको छ नि त, तपाईँको बालाजुमा भूकम्पमा धेरैवटा घर भाँसिए, किन? त्यो दलदल थियो, दलदल थियो नि त त्यो होइन। दलदल भएको हुनाले त्यो भाँसियो अलिकति। त्यो दलदल थिएन भने त्यहाँ पहिल्यै डोल भनेर भनिएको थियो, पछाडि बस पार्क बनाइदिए। बस्ती गएर बहनी भइसके पछाडि त बस पार्कको छेउमा जग्गा अधिग्रहण गरेको छैन सरकारले, मान्छेले घर बनाउनु थाले। घर बनाउनु थालिसके पछाडि त बिग्रियो होइन। त्यो बिग्रिसके पछाडि होइन, जब घर बनाउनु थाले त्यो घरहरू त त्यहाँ बिक्री हुन थाल्यो नि, व्यापार हुन थाल्यो नि। त्यहाँ कतिवटा कुराहरू छन् भने म दुईवटा भनिदिन्छु है तपाईँलाई। एउटा घर मान्छेले 2.5 तले बनाए, बस पार्क बने पछाडि व्यापार हुन थाल्यो, दिनको 3 चोटि लज भाडामा जान थाल्यो, दिनको 3 पटक है एक दिनमा, राति सुत्नै आउने मान्छे अनि चरण वाइजका बिहान र बेलुका। त्यसरी जान थालिसके पछाडि अब त्यो घर बनाएको थियो पहिला 2.5 तलाको लागि तयार गरिएको थियो, 9 बाई 9 का पिल्लर हालेर बनाएको थियो। अनि त्यो भाडा घर भाडामा लिँदाखेरि भाडा राम्रो जान थाल्यो त्यहाँ। अनि घर भाडामा लिनेले के भन्नु भनेदेखि साहुजी म 2 तला माथि थप्छु होइन, भाडामा कटाउने गरी, भाडामा कटाउने तपाईँलाई 5 तले घर हुन्छ, तपाईँलाई 2 वर्षभित्र 3 वर्षभित्र तपाईँको भाडा उठिसकिहाल्छ, त्यही भाडामा कटाउने चौथो वर्षदेखि अलिअलि भाडा अहिले पनि दिन्छु, अलिअलि कटाउँछु, 5-6 वर्ष पछाडि तपाईँले पुरै घरको भाडा पाउनुहुन्छ, अथवा मैले छोडेर गएँ भने पनि पुरै भाडा पाउनुहुन्छ। तल उठाउँ है साहुजी भने एग्रिमेन्ट गरेर तल थप्थे। अर्का घरमा तल थपे मान्छेले गतिलो सामान हाल्छ हाल्छ। एक घरै 2.5 तले 9 बाई 9 को पिल्लर, दुई माथि त्यसरी थपिदिएको, भाडा लगाएर ड्याङड्याङ पैसा उठाउनलाई 3 टाइम होइन, दिनमा 3 टाइम, 24 घन्टा 3 टाइम सिफ्ट वाइज लाग्ने भाडा।
त्यो पैसा उठाउन निम्ति घर बनाइदिए। अब माथितिर बोझ बढी भयो, भुइँचाला घर लाप्पै बालाजी खण्ड धेरै घरहरू अप्ठ्यारा परे, कतिपय घरहरूको तपाईँलाई पनि थाहा छ। यो उदाहरण मैले दिएँ। अनि त्यहाँ त्यतिखेर के भन्यो भनेदेखि यो जगदम्बा डन्डी चाहिँ खत्तम रहेछ, भुइँचालोलाई प्रतिरोधी रहेछ भने। त्यो डन्डीको कमजोरी होइन क्या, घर बनाएको छ 5 तला, हालेको छ 4 लाइन डन्डी, अनि जगदम्बा हाल कि त्यहाँ हिमालय हाल कि हाल्ची हाले नि पड्किने होइन भने।
भनेपछि यस्तो यो सडक विस्तार, यस्तो घर बनाउने कुराहरूमा
हो सुन्नुहोस्, यो सरकारले पहिल्यैदेखि त्यो गरेन। गरौँ के, आफू आएका बेला यो 20 मिटर बाटो 40 मिटर पहिले थियो नि त, गणेर बिग्दैन थियो नि त, जमिनै खाली थियो नि, कोही घर बनाउनै जाँदैन थियो नि खोला छेउमा, घडेरी नै बिगेको थिएन। त्यो 20लाई 40लाई 20 किन झारिदिए? दुई चारजना मान्छेले जग्गा बेच्ने मान्छेहरूले लिएर आए। अब तपाईँको यो रणबालेश्वरको गुठीमा म 63-65देखि धेरै जग्गामा अलिअलि म घर जग्गाको काममा नाफा हुन थाले पछाडि लागेको मान्छे हुँ क्या, होइन, म आफू पनि लागि पऱ्यो। हाम्रा एकजना न्यायाधीशले के गर्यो भने नि, ऊ त्यहाँ दोबान टोल छ अहिले, तपाईँलाई म भन्छु, बागमती र मडराको दोबानमा, त्यहाँ दोबानमा जग्गा ऐलानी थियो, केटाहरू त्यहाँ गाँजा खान जान्थे, हेर्नुहोस् है, घारी घाँसको घारी हुन्थ्यो त्यहाँ थियो। म त्यहाँ बस्दाखेरि म वारीपट्टि शङ्खमूल बस्ती पारीपट्टि, हेर्नुहोस् है, त्यहाँ मान्छेहरू त्यसरी बस्थे। त्यहाँ त्यो ठाउँमा जग्गा त्यो खोलाको बगर छोड्या जग्गा थियो, पारीपट्टि खेलकुद मैदान छ हेर्नुहोस् है, वारीपट्टि। त्यो जग्गालाई एउटा व्यक्ति पाटनको नेवारलाई खडा गरियो, सुन्नुहोस् है, म खडा गरियो मोही भनेर, पुरानो रसिद लिएर आइयो, त्यो रसिदको नम्बर राखियो, अनि अदालतमा मुद्दा हालियो। मुद्दा हालिसके पछाडि हेर्नुहोस् है, जग्गाको माफियाले अनि अदालतमा लिएर गएर न्यायालय किनियो। न्यायालय किने पछाडि के भनियो थाहा छ? यो रसिद नम्बरमा त्यो जग्गा छ कि छैन भनेर लेखेर लिएर आइयो। लिएर आए पछाडि अदालतले के लिएर आयो लेखेर पठायो थाहा छ मालपोतले? पुरानो निसामा यो रसिद अनुसारको रेकर्ड पाए भेटिएन, भएको भए पो भेटिनु नि, भेटिएन भनेर उसले पठाइदियो। प्रत्युत्तर आए पछाडि अदालतले के निर्णय गर्यो थाहा छ? जनताको सम्पत्तिको रेकर्ड अत्यावधिक राख्नु तत्कालीन अवस्थामा कसको जिम्मेवारी हो उक्त व्यक्तिलाई होइन नसियत गर्नु र आइन्दा यसरी अपहेलना नगर्नु नगराउनु भनेर आदेश आयो र निजको नाममा उक्त जग्गा पूर्जा बनाई पठाइदिनु भनेर आदेश आए पछाडि नक्सा बनो, खोला बगर नक्सा बनो, नक्सामा टुक्रा बने, टुक्रा बिक्री भए, आनाको 4 लाखसम्म बिक्री जान्छ त्यो बेचे। टुक्रा बनिसके पछाडि त्यो बिक्री भयो होइन, सिद्धियो अदालतबाट खार्लापै किनेर लिएर गएर जग्गा पत्याउँदा अगाडिको हुँदै होइन। अब म तपाईँलाई भन्छु कसकोमा गरेको छ भने म दुईवटा कुराहरू भनिदिन्छु। रणबालेश्वर गुठीमा होला त्यो एउटा गुठी, रणबालेश्वरको गुठीको नाममा दर्ता गरे, पछाडि गुठीमा दर्ता मात्रै हुने भयो, व्यक्तिगत दर्ता नहुने भयो। गुठीमा लिएर गएर हालियो, रणबालेश्वरको नाममा गुठीमा हालियो, त्यहाँबाट टुक्रा बनाइयो, त्यहाँबाट बैङ्कबाट राखेर पैसा झिकेर खाए। दोबानटोलको त्यो खोला किनारमा त्यति जग्गा अझै पनि अलिकति जग्गा बाँकी छ, त्यो चाहिँ व्यक्तिकै हो। व्यक्ति चाहिँ कस्तो भने नि, घर र जग्गा आफ्नो हो, तिरो तिर्न जान पनि रसिद नझिक्ने बुढा थियो गोपीलाल बुढा भन्ने। उनले त्यो अद्यावधि गर्न नापी गर्न पनि नगएर कमाइ मात्रै खाएर बस्या। लास्टमा कमाइ मात्रै पूर्जा छैन भने कागज छ, कागज भयो सहित बनाउने हो भने बुढोले लास्टमा जग्गा त्यो कोरिडोर बाटो खोल्यो नि, कोरिडोर बाटोमा जग्गा गयो नि त, झन्डै 2-3 रोपनी जग्गा गयो बुढाको। बुढाले त्यो बाटो खोलिसके पछाडि त्यत्रो जग्गा मेरो गयो भनेर घरकै इनार हाम फालेर, घरकै इनारमा त्यहाँ माटा एउटा झेटी घर छ त्यहीँ हाम फालेर बुढाले आत्महत्या गरे। यो देखेको छु मैले हो।